स्वप्न त स्वप्न हो, तर स्वप्नले जीवनका धेरै कुराहरूलाई चाहिँ सङ्केत गरिरहेको हुन्छ र स्वप्न कतिखेर देखिएको छ त्यो अनुसारले पनि फल प्राप्ति हुन्छ। जस्तो बेलुका सुत्ने बित्तिकै देखेको स्वप्नको फल भनेको एक वर्ष पछाडि मात्रै प्राप्ति हुन्छ र 12-1 बजेतिर देखेको स्वप्नको फल भनेको 6 महिनापछि प्राप्त हुन्छ। 2-3 बजेपछि देखेको सपना, 2-3 बजेतिर देखेको सपनाको फल भनेको 3 महिनापछि प्राप्त हुन्छ र चौथो प्रहरमा देखेको स्वप्नको फल भनेको 1 महिनापछि प्राप्त हुन्छ। र जुन स्वप्न देखेर जाग्दा अरू बेलाको आफ्नो जाग्ने समय भइसकेको छ भने त्यो स्वप्नको फल भनेको 1 महिनाभन्दा यता, त्यसमाथि पनि 10 दिनको हाराहारीमा फल प्राप्ति हुन्छ। र कुनै बेला स्वप्न हाँसेको, रोएको अथवा विभिन्न खालका जो स्वप्नहरू देखिन्छ हैन, यो उल्टो सुल्टो हुन्छ। कसैलाई सुल्टो तरिकाले स्वप्न लाग्छ, कसैलाई उल्टो तरिकाले स्वप्न लाग्छ। र नराम्रो स्वप्न देखियो भने जहिले पनि बिहान उठेर स्नान गर्नु, गएर देवी देवताहरूको दर्शन गर्नु, मातापिताको दर्शन गर्नु, मान्यजन साधु सन्तहरूको दर्शन गर्नु र त्यो स्वप्न नराम्रो देखेको स्वप्नको दोष मेटियोस् भनेर कामना गर्नु। र सँगसँगै राम्रो स्वप्न देखियो भने यो देखेको स्वप्नको फल चाँडोभन्दा चाँडो मैले प्राप्त गर्न सकौँ भनेर पनि त्यही उपाय गर्नु। बिहान उठ्नु, नुहाइधुवाइ गर्नु, भगवानको सेवा पूजा गर्नु, मातापितालाई दण्डवत गर्नु, साधु सन्तहरूको सेवा गर्नु। त्यसो गर्यो भने स्वप्न चाँडै फलवती बन्दछ।